स्वीकार्दैन कि, मेरो हाँसो स्वीकार्दैन, मेरो होइन पहिरन स्वीकार्दैन, मेरो कपाल स्वीकार्दैन। किनकि पितृसत्ताले चाहिँ छोरी होस्, छोरीले कपाल पाल्नुपर्छ, छोरी होस् त चाहिँ संस्कारमा बस्नुपर्छ होइन, त छोरी होस् त चुप मौन बस्नुपर्छ होइन, त छोरी होस् त परिवारले समाजले कोरेका लक्ष्मी रेखा उ गर भन्छ, मान भन्छ। म चाहिँ त्यो कुराहरू मान्दिनँ।
मान्नुहुन्न।
मेरो परिवारले समाजले कानुनले मलाई अधिकार दिँदैन भनेदेखि अधिकार त खोज्नुपर्छ हो।
पर्यो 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 पर्यो।
म त अधिकार खोसेको, किनकि म छोरी भएर कमजोर भएर बाँच्न चाहदिनँ। किनकि मसँगै जन्मिएको दादा र मभन्दा मुनि जन्मिएको भाइ सम्पत्तिको मालिक हुन्छ भने म किन नहुने, खोइ मेरो अधिकार भनेर म लडेकै हो।
म चाहिँ ट्रु।
आज त्यो लडेको कारणले छोरीहरूले अधिकार पाएका छन्।
तपाईँलाई यत्रो नराम्रो भन्दा भन्दै पनि तपाईँले कतिपय मिडियाकै व्यक्तिहरूको लागि पनि त लड्नु भएको छ।
एकदमै छु नि, मिडियाको छु, नेपालका कलाकारको न्यायको लागि लडेको छु होइन। म यो राजनीति
किन उनीहरूले चाहिँ अनि तपाईँले मलाई सपोर्ट गर्यो thank you भनेर चाहिँ किन भन्दैनन् त?
होइन, त्यो म धन्यवादको लागि गरेको होइन, मैले यो कर्म गरेको। तपाईँ एउटा आदमी मान्छे हो, किनभने मलाई प्रकृतिले जन्म दिनुभयो, आमाको माध्यमबाट म धरतीमा आएँ, तैँले यो यो काम गर्नुपर्छ भनेर मलाई उहाँले खटाउनु भएको, मैले आफ्नो कर्म गरेको हो। त्यो कारणले कसैले धन्यवाद भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँको चाहिँ विवाह अनि शारीरिक सम्बन्ध र प्रेम भनेको चाहिँ फरक फरक कुरा हो कि। हाम्रो समाजले चाहिँ त चाहिँ उमेर भएको केटी भइस्, तैँले जोसँग विवाह गर्छ तैँले त्यसैसँग सेक्स गर भन्छ कि। म चाहिँ त्यो कुरा नो भन्छु कि, किनभने सेक्स भनेको शारीरिक मानसिक भोग हो कि होइन।
भोगो हजुर हजुर।
अनि प्रेम भनेको चाहिँ प्रेमको चाहिँ लिङ्ग हुँदैन कि, प्रेम त मेरो तपाईँसँग पनि हुनसक्छ कि होइन।
हो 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 हो।
प्रेम तपाईँलाई जोसँग बस्दा आनन्द हुन्छ त्यसैसँग हुन्छ। विवाह भनेको महिला र पुरुष बिच हुने हो होइन। त्यो कारणले चाहिँ सेक्स जस्तो पवित्र कुरालाई विवाहको ढुङ्ग्रोमा हालेर चाहिँ नबजाउँ भन्छु म चाहिँ।
तपाईँ एकदम स्ट्रङ हुनुहुन्छ, शक्ति छ, सबै कुरा पावरफुल छ, रुन मन लाग्दैन?
रोको आज पनि हिजो बेलुका पनि तपाईँले म्यासेज रोइरहेको थिएँ, अघि पनि रुँदै थिएँ म। एकदमै धेरै पीडा हुन्छ, एकदमै धेरै रुनी मान्छे हो फेरि, एकदमै धेरै। तपाईँसँग कुरा गर्दा आनन्द आएको छ, तपाईँ एउटा आध्यात्मिक मान्छे भएको कारणले होइन, छुट्टै मजा आउँदो रहेछ एकदमै।
हो।
जुन मजा चाहिँ त्यो ललिपप खाँदा आउँदैन कि।
हेलो नमस्ते, फेरि पनि सम्पूर्णलाई स्वागत छ ह्याप्पिनेसमा, एकदमै खुसीको कुराहरू गर्नको लागि। अबको गेस्टलाई मैले को गेस्ट भनेर चाहिँ भन्नु पर्दैन होला, सी is very popular होइन। मैले उहाँको बारेमा तारिफ गरौँ जे गरौँ भन्नै पर्दैन, फेस देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ होइन। Welcome जय नारी।
जय नारी।
के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ है?
एकदम एकदमै ठिकै छु
पर्फेक्ट।
एकदम।
बाहिर हुनुहुन्थ्यो तपाईँ?
म फिल्डमा, हजुर।
फिल्डमा हुनुहुन्थ्यो। फिल्डमा भन्नाले
म चाहिँ जहाँ जहाँ महिलाहरू अन्याय अत्याचारमा होइन, जहाँ न्यायको लागि चाहिँ उहाँहरू आश गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ दियोको बत्ती बलेर चाहिँ पुग्छु एकदमै।
हिँड्नुहुन्छ, पुग्नुहुन्छ। जय नारी भन्ने बित्तिकै होइन, पहिला सुरुमा चाहिँ मलाई डर लाग्थ्यो कि होइन, साँच्चीकै भन्नुपर्दा होइन, जय नारी भन्ने बित्तिकै एकदमै
किन तपाईँ त केटी हो नि, किन डराउने भने केटाहरू त डराउँछ जयनारी भन्ने बित्तिकै अब यसले के गर्छ भनेर थत्तर काम छ।
हो हो हो
तपाईँ त महिला हो नि त म जस्तो
हो। अनि मैले जय नारी भन्ने बित्तिकै किन डर लाग्थ्यो भने धेरै कन्ट्रोभर्सीमा तानिनुहुन्थ्यो कि तपाईँ है
एकदमै। किनभने यो पितृसत्ताले चाहिँ छोरी मान्छेलाई हाँस्न हुँदैन भन्थ्यो, म बिन्दास तरिकाले हाँस्दिन्थेँ कि। त छोरी सोही भन्थ्यो पितृसत्ताले होइन, त छोरी होस् तेरो लक्ष्मी यी हुनै त चुप भन्थ्यो, म यस्तो गरेर धकेलेर अघि बढ्थेँ।
है।
त्यो कारणले पितृसत्ताले नै स्वीकार्दैन कि, मेरो हाँसो स्वीकार्दैन, मेरो होइन पहिरन स्वीकार्दैन, मेरो कपाल स्वीकार्दैन। किनकि पितृसत्ताले चाहिँ छोरी होस्, छोरीले कपाल पाल्नुपर्छ, छोरी होस् त चाहिँ संस्कारमा बस्नुपर्छ होइन, त छोरी होस् त चुप मौन बस्नुपर्छ होइन, त छोरी होस् त परिवारले समाजले कोरेका लक्ष्मी रेखा उ गर भन्छ, मान भन्छ। म चाहिँ त्यो कुराहरू मान्दिनँ।
मान्नुहुन्न।
मेरो शरीर मेरो मर्जी हो कि।
त्यो पनि हो। नाइस। कहाँ जन्मिनु भएको?
म बारा जिल्लामा
बारा जिल्लामा। म लट्ठ भयो क्या तपाईँको कुरा सुन्दाखेरि होइन। 5जना दिदी सिब्लिङ्स भन, दाजुभाइ दिदीबहिनी 5जना।
सबैजना पाँचैजना। हजुर हजुर।
अनि तपाईँको मैले अलिकति हाम्रो रिसर्च गर्ने हुनुहुन्थ्यो एकजना हाम्रो निशा बहिनी, निशाले चाहिँ अलिकति रिसर्च गर्नुभएको थियो, बिहान मलाई भन्नुभएको थियो निशाले होइन दिदी।
ए हजुर
अनि उहाँले त बिहेको लागि एकदम घरमा कन्ट्रोभर्सी हुँदाखेरि त उहाँले त घरमै केस हाल्नु भएको रहेछ भन्नुभएको थियो।
हो। अधिकारको लागि के त भन्दाखेरि एउटा छोरा जन्मिने बित्तिकै त्यो घर तेरो, त्यो गाडी तेरो, त्यो सुन तेरो भनेर छोरालाई हुर्काइरहँदा अनि हामी छोरीलाई चाहिँ पराईको घरलाई आफ्नो घर भन्न सिकाइन्छ। अनि म चाहिँ किन मैले पाठे घर लिएर जन्मिएको आधारमा, म छोरी भएको कारणले जन्मेको आधारमा मेरो परिवारले समाजले कानुनले मलाई अधिकार दिँदैन भनेदेखि अधिकार त खोज्नुपर्छ हो।
पऱ्यो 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 पऱ्यो।
म त अधिकार खोसेको, किनकि म छोरी भएर कमजोर भएर बाँच्न चाहदिनँ। किनकि मसँगै जन्मिएको दादा र मभन्दा मुनि जन्मिएको भाइ सम्पत्तिको मालिक हुन्छ भने म किन नहुने, खोइ मेरो अधिकार भनेर म लडेकै हो।
म चाहिँ ट्रु।
आज त्यो लडेको कारणले छोरीहरूले अधिकार पाएका छन्।
हो।
2047 सालको कानुनमा महिलालाई 5% अधिकार दिएको थियो होइन। अनि त्यतिखेर के थियो त भन्दा 35 वर्ष उमेर भएपछि मात्रै छोरीले अधिकार पाउने भन्थ्यो। जतिखेर मैले सर्वोच्चमा गएर रिट हाल्दाखेरि म 16देखि 17 वर्षको थिएँ, मैले रिट हाल्दाखेरि मैले त्यो बेला के भन्यो भने 35 वर्षको उमेरसम्म भोकै बस्ने, हावापानी खाएरै बस्ने, हाम्रो अधिकार हुँदैन।
हो, ट्रु ट्रु ट्रु।
हो, त्यो कारणले छोरी भएको कारणले कसैले विभेद गर्छ भने तिनलाई चाहिँ हामीले किक गर्न सक्नुपर्छ। म लडेको, परिवारसँग लडेँ, आज हजारौँ दिदीबहिनीहरू बाँचिरहेका छन्, अधिकार पाएका छन्। अहिले तपाईँको जन्मिने बित्तिकै अधिकार पाएका छन्।
पाएका छन्, पाउँछ।
हिजो मैले नलडेको भए, मेरो परिवारसँग समाजसँग मैले विद्रोह नगरेको भए आज छोरीहरू त्यही हो।
आज मैले पनि मेरो सम्पत्ति पाउने भएँ। यो कुराको लागि चाहिँ एकदमै क्ल्याप है। मम्मीले सुनिराख्नु भएको छ भने सुन्नु है, मम्मी माथि बसेर सुनिराख्नु छ हाम्रो मम्मीले होइन,
सुन्नु भएको छ, अघि भनिसक्नु भएको छ, छोराछोरी बराबरी भनिसक्नु भयो।
हाम्रो मम्मीको लागि चाहिँ बराबर हो होइन।
एकदमै डियर मान्छे।
अब मलाई सोध्नु न किन डर लाग्थ्यो भनेर एकचोटि म भन्छु।
किन डर लाग्थ्यो तपाईँलाई?
यस्तो हुँदो रहेछ कि सायद होइन, अब पहिला अब तपाईँमा चाहिँ त्यो एउटा एकदमै मच्युरिटी सानो उमेरमा आयो होइन, अनि तपाईँले त्यो कुरालाई अगाडि ल्याउनु भयो।
एकदमै
तर हामीले चाहिँ केही कुरा बोल्दाखेरि कसले नराम्रो भनिदिन्छ कि होइन, या मलाई कन्ट्रोभर्सीमा तानिदिन्छ कि, तपाईँले बोलेको कुरा चित्त बुझ्दा बुझ्दै पनि हामीले, मैले अथवा मेरो केही साथीहरूले कमेन्ट गर्न सक्दैनथ्यौँ कि, किनभने हामीलाई कन्ट्रोभर्सीमा तानिदिन्छ भनेर के।
एकदमै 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 एकदमै
तर आज होइन तपाईँसँग यसरी बसेर बोल्न पाउँदा आज यो तपाईँले नै गरेको इन्भाइरोमेन्टले गर्दा हामी चाहिँ बलियो भएर अगाडि आएको जस्तो लाग्छ।
एकदमै एकदमै
कति बोल्न नसक्ने मान्छेहरू, मैले हामी भन्नु किन भनेको भने धेरै फिमेल महिला पात्रहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अगाडि आउन सक्नु भएको थिएन।
हजुर एकदमै
अहिले चाहिँ तपाईँलाई संसारले गाली गरे पनि कोही भएन भने तपाईँसँगै आउँछन् कि होइन।
एकदमै। किनभने म एकदमै चाहिँ धेरै पीडित दिदीबहिनीहरू मसँग जोडिनुहुन्छ टिकटकको माध्यमबाट होइन। म घर घरै पुगेर उहाँहरूलाई न्यायको लागि बोल्नुपर्छ है, किनभने हाम्रो पाठेघर भनेको पुरुषको वीर्य बग्ने थैली होइन। हामीलाई कोसँग विवाह गर्न मन लाग्छ, कसको बच्चा जन्माउन मन लाग्छ, कहिले जन्माउन मन लाग्छ, त्यो मेरो मर्जी हो के।
हो, ट्रु।
त्यो चाहिँ प्रजनन क्षमतामाथि, प्रजनन अधिकारमाथि कानुनले चाहिँ प्रजनन अधिकार महिलाको भन्ने, अनि बच्चा पाउने बेलामा पुरुषको उ गर्ने होइन, म चाहिँ मान्दिनँ।
हो हो हो, त्यो त
हेर्नु, मेरो शरीर मेरो मर्जी हो, मेरो पाठेघर मेरो हो होइन।
हजुर हजुर,
त्यो कारणले चाहिँ महिलाले चाहिँ हाम्रो शरीर भनेको पुरुषको प्रयोगशाला होइन के, मन लाग्दा बजाउनलाई।
ट्रु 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 ट्रु। मन लाग्दा बजाउनलाई नाइस नाइस हो, सत्य, त्यो पनि एकदमै ट्रु। अनि अर्को पनि क्वेसन सोध्नु मन लाग्यो होइन, अलिक फर्मल त भएन नि हामी, एकदम फर्मल, एकदमै रमाइलो भएको छ नि होइन, रमाइलो, ओके है।
एकदम एकदम रमाइलो, एकदमै तपाईँसँग बोल्न पाउँदा मलाई पनि आनन्द आइरहेको छ, किन तपाईँ एउटा आध्यात्मिक मान्छे भएको कारणले तपाईँ मलाई धेरै मनपर्छ, किन अध्यात्ममा लाग्नु भएको छ होइन। त्यो कारणले जो मान्छे ध्यान गर्छ त्यो ध्यानीसँग बसेर यसरी गफ गर्न पाउनु पनि मेरो चाहिँ सौभाग्य हो।
Thank you so much, thank you so much. खुसी लाग्यो होइन। मलाई चाहिँ कस्तो भन्नाले कति कुराहरू चाहिँ सायद आइसकेको छैन कि बाहिर, सायद जयनारीजीले चाहिँ कति कुराहरू भन्नुभएको छैन कि होइन, त्यो कुराहरू पनि गर्न पाए हुन्थ्यो होइन।
हजुर एकदम गर्नु न मजाले दिल खोलेर।
अनि त्यो भएर पनि मलाई चाहिँ खासमा किनभने मेरो एउटा स्पेसमा चाहिँ एउटा यस्तो व्यक्तिलाई बोलाऊँ जोसँग गफ गर्दाखेरि एउटा सहज इन्भाइरोमेन्ट होस्, जसको एनर्जीसँग पनि एउटा एनर्जी म्याच होस् होइन।
एकदमै
म त्यो कुरामा एकदम बिलिभ गर्छु।
हजुर
तपाईँलाई यत्रो नराम्रो भन्दा भन्दै पनि तपाईँले कतिपय मिडियाकै व्यक्तिहरूको लागि पनि त लड्नु भएको छ,
एकदमै छु नि, मिडियाको छु, नेपालका कलाकारको न्यायको लागि लडेको छु होइन। म यो राजनीति पनि
किन उनीहरूले चाहिँ अनि तपाईँले मलाई सपोर्ट गर्यो thank you भनेर चाहिँ किन भन्दैनन् त?
होइन, त्यो म धन्यवादको लागि गरेको होइन, मैले यो कर्म गरेको। तपाईँ एउटा आध्यात्मिक मान्छे हो, किनभने मलाई प्रकृतिले जन्म दिनुभयो, आमाको माध्यमबाट म धरतीमा आएँ, तैँले यो यो काम गर्नुपर्छ भनेर मलाई उहाँले खटाउनु भएको, मैले आफ्नो कर्म गरेको हो। त्यो कारणले कसैले धन्यवाद भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
है।
हजुर
अनि त्यो जस्तो तपाईँको फर्स्ट जुन त्यो एउटा पेटीकोट बाँधेर होइन, त्यो एउटा कन्ट्रोभर्सी भन्दा एकदमै हाइलाइट भएको थियो होइन, त्यतिखेर मिडिया अब अहिले जति मच्योर हुनुहुन्थ्यो नि सायद त्यतिखेर त्यति हुनुहुँदैन थियो कि अन्त तर त्यो आँट चाहिँ आउँदो रहेछ त।
पेटीकोट आन्दोलन हजुर एकदमै। त्यतिखेर म एकदम सानो थिएँ नि त। आउँछ त्यो मैले हिंसा विरुद्ध लड्नुपर्छ भन्ने आँट मैले मेरो परिवारबाट सुरु गरेको हो कि। म त्यो यस्तो परिवारमा जन्मेँ जुन परिवार त छोरी होस् त हाँस्न हुँदैन, किनभने जब एउटा बच्चा जन्मिने बेलामा हाँस्यो भने मेरो बच्चा कति मिठो हाँसेको बाबा भनेर अँगालो च्याप्ने समाजले जब चाहिँ मेरो छातीबाट स्तनको विकास हुन्छ होइन, जब म सेक्सको लागि परिपक्व भएर जब म हाँस्छु नि, हेर्न कस्तो उत्ताउली यार हाँस्यो भन्दा हाँसुमा पनि लैङ्गिक विभेद गर्छ क्या यो समाजले। त्यो कारणले यो समाजको जालो फुटाउनको लागि चाहिँ मैले चाहिँ पेटीकोट आन्दोलन, हाम्रो आन्दोलन संसारका शक्तिशाली महिला आन्दोलन अन्तर्गत चाहिँ परेको छ होइन।
सत्य, ट्रु ट्रु हो
अनि त्यो भएको कारणले चाहिँ आँट गर्नुपर्छ, मैले नगरे कसले गर्ने त, अनि आज नगरे कहिले गर्ने त। त्यो कारणले मलाई भित्रै अहिले पनि मलाई यति लाग्छ कि होइन, म 34 वर्षको भएँ होइन, मलाई चाहिँ यो समाजमा यस्तो यो पितृसत्ताको जालोलाई चाहिँ त्यो गुल्लीले टङ्ग हानेर फुटाएर छोरीहरू फ्री भएर बाँचेको चाहिँ हेर्न मन छ मलाई एकदम।
हो हो हो। है। अनि 35 वर्षभित्रसम्म त बच्चा पाउँछु भनेर भन्नुभएको थियो।
ए पाउने हो त भइसकेको छैन नि त। हो, आमा बन्न पाउनु हरेक महिलाको चाहिँ प्राकृतिक अधिकार हो होइन। मलाई चाहिँ के लाग्छ भने प्रसव पीडा त्यो मैले भोग्न पाउनुपर्छ होइन, बच्चाले स्तनपान गर्दाको त्यो मजा मैले पनि लिन पाउनुपर्छ होइन, पेटमा बच्चाले हानेको त्यो पीडा मैले पनि भोग्न पाउनुपर्छ।
हो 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 हो।
मतलब समग्र मैले के भन्नु, गर्भवती हुनुको त्यो क्षण एकदम रमाइलो क्षण हो होइन।
रमाइलो छ।
मलाई पनि गर्भवती हुन मन लाग्छ, मलाई पनि आमा हुन मन लाग्छ, किनकि प्रकृतिले मलाई पाठे गरिदिएको छ क्या।
हो ट्रु। हो हो।
तर हाम्रो समाजले के भन्छ भने विवाह नगरिकन आमा बतासेको सन्तान जन्माउनु लागि तपाईँ पनि गाली खानु भएन होइन।
तिमीलाई म पनि
हो, म के भन्छु भनेदेखि चाहिँ नेपालको कानुनले चाहिँ कुनै पनि महिलालाई आमा बन्नको लागि धर्मले, कानुनले, समाजले कसैले रोक्दैन, किनकि प्रकृतिले मलाई पाठे गरिदिएको छ।
मैले गाली खाएको। रोक्दैन।
को माइकालाल हो जो मलाई चाहिँ बिहे नगरिकन त बच्चा नजन्माउने को हो? म मान्दिनँ, म टेर्दिनँ, किन यो प्रकृतिभन्दा ठुलो कानुन र समाज होइन नि त।
हो। छैन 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 छैन।
किन प्रकृति सबैभन्दा ठुलो, हामी प्रकृतिको चाहिँ सन्तान हौँ। अब तपाईँको कस्तो छ भन्दा धर्मशास्त्रको कुरा गर्नु पर्दाखेरि द्रौपदीको सरी उसको के अरे कुन्तीका छोरा तपाईँको चाहिँ कर्णलाई पनि अविवाहित अवस्था उनले जन्माएकी हुन् नि त, अनि सूर्यसँग नियोग गरेर त्यसपछिका पाण्डुबाट जन्मेका पाँच पाण्डव, पाँच पाण्डव पनि पाण्डुका सन्तान त होइनन् नि त।
कुन्ती। सूर्यसँग मागेर भन। होइन होइन।
मान्द्री र कुन्तीले तपाईँको फेरि तपाईँको वीर्य बरो गरेर आमा बनेका हुन् नि त होइन। हामीले चाहिँ मानिरहने क्रिस्चियन धर्ममा मानिरहने येशू मरियमले पनि अविवाहित अवस्थामा जन्माएकी हुन्। हामीले मान्ने महर्षि वेदव्यास भनेर जसलाई हामी पुज्छौँ नि, उहाँ पनि सतीदेवीका छोरा हो नि त अविवाहित अवस्था।
हो हो हो।
उनीहरूकोबाट जन्मेको बच्चालाई चाहिँ भगवान्हरू पुज्न पर्ने, अनि म आमा बन्छु भन्दा बतासेको भनेर मलाई चाहिँ कुकुरको वीर्य र गधाको वीर्य भन्ने हाल्ने पुरुषकै वीर्य हो।
तपाईँले कस्तो त्यो के भन्छ आध्यात्मिक कुरा, पुरानो कुरा गर्नुभयो भने मैले कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो कुरा गर्दाखेरि जुन भनिन्छ नि पहिला पहिला हामीले सिरियलहरूमा टिभीहरूमा हेर्थ्यौँ नि त सानो हुँदाखेरि, साँच्चीकै सूर्यसँग मागेर बच्चा प्रेग्नेन्ट हुने, साँच्चीकै धरतीपुत्रबाट निस्किने, त्यो रियालिटी पनि त्यही हो कि साँच्चीकै भोग गरेर नै जन्मिने बच्चाहरू?
हजुर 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 एकदम। त्यो त्यतिखेरका मान्छेहरू के थियो त भन्दा आध्यात्मिक थिए त्यतिखेरका महिलाहरू। तपाईँलाई थाहा छ आदिमकालमा विवाहको चलन थिएन होइन, त्यतिखेर चाहिँ महिलाहरू एकदम शक्तिशाली हुन्थे होइन।
अह अह।
त्यसैको उदाहरण चण्डी, काली, दुर्गा होइन सबै हुन्।
हो हो हो।
उहाँहरूले असुरहरूबाट देवतालाई बचाएको इतिहास त हामीसँग छ नि। अनि त्यति अनि अहिले पनि तपाईँ हेर्नु न, म अस्ति 3 दिन अगाडि तपाईँको कालिन्चोक भगवतीमा पुगेर आएँ होइन, म नेपालका सबै शक्तिपीठमा पुगेर आएँ।
छ छ छ त्यो त मैले देखाएको थिएँ तपाईँको।
महिलाहरू यस्तो अनकन्टार जङ्गलमा एक्लै क्या तरिकाले बसेका, तिनका सन्तान हौँ हामी।
हो हो
आज घरैभित्र डराउनु पर्छ, आज बाटोमा डराउनु पर्छ, आज प्रेमीसँग जाँदाखेरि उसैसँग डराउनु पर्छ कि हामी त देवीका सन्तान हौ नि त।
हो हो। श्रीमती पनि डराउनु पर्ने छ माहौल हस्बेन्डसँग होइन
छ माहौलै छ एकदमै। आध्यात्म चाहिन्छ भन्छु म चाहिँ, ध्यान चाहिन्छ भन्छु सबैभन्दा ठुलो कुरा।
है? कसरी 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 लड्न सक्नुहुन्छ हौ तपाईँ यसरी?
म लड्छु पितृसत्तासँग लड्नका लागि, मलाई भगवान्ले पठाएको हो होइन। मलाई भगवान् यो त भित्रैबाट, म महिला हो नि त।
एनर्जी कहाँबाट आउँछ त्यो एनर्जी?
तपाईँ पो एउटा सम्पन्न परिवारमा, एउटा शिक्षित परिवारमा तपाईँ जन्मिनु भयो होइन, तपाईँलाई चिया कसरी पकाउने भन्ने कुरा थाहा नहोला, मलाई भैँसी दुहुन आउँछ कि।
थाहा छ थाहा छ, मेरो मम्मी माथि बसेर हाँसिराख्नु भएको छ क्या, चिया बनाउन आउँछ होइन। मैले भन्न खोजेको त्यो एउटा एनर्जीको लागि केही गर्नुहुन्छ? जस्तो तपाईँको एउटा पार्टमा चाहिँ तपाईँले जे जति कामहरू गर्दै हुनुहुन्छ, आज जयनारी भनेपछि कसैले तपाईँलाई जयनारी यो हो भनेर देखाउनै पर्दैन, जयनारी के हो पात्र हो भनेर मान्छेलाई सबैलाई थाहा छ।
एकदमै एकदमै
राम्रोले राम्रैसँग मलाई लाग्छ सबैले तपाईँलाई चिन्छन्, तपाईँको खेदो खन्नेले तपाईँलाई नराम्रो भन्ने हो। अलिकति बुझ्ने पढे लेखेको व्यक्तिहरू, आध्यात्ममा लागेको व्यक्तिहरूले चाहिँ तपाईँलाई गाली चाहिँ गर्दैन होइन। जमात एउटै हो, नबुझ्ने मान्छेले तपाईँलाई खेदो खन्छ, मलाई पनि खन्छ, त्यो हरेक केटी मान्छेलाई खन्छ होइन।
एकदमै एकदमै।
यो बाहेक जस्तै यो बाहेक चाहिँ अब एकदमै घरमा गएर घरमा जाने बित्तिकै अब भोलि के भइरहेछ भनेर हेर्ने कि रिल्याक्स्ड हुनको लागि, माइन्ड काम गर्नको लागि के गर्नुहुन्छ?
म त 24 घन्टा पीडितसँग हेर्नु होइन, मेरो देशव्यापी रूपमा मैले काम गर्नुपर्छ। म घर घरै पुगेर म काम गर्छु होइन। म टिकटकमा यसो लाइभ बस्छु, कोही बुढाले कुटेको, कोही केले कुटेको आउनुहुन्छ, रुनुहुन्छ, उहाँसँग कुरा गर्छु। अनि त्यस्तै छ एकदमै।
है। अनि जस्तो अब बाहिरी कामहरू गर्नु, जस्तो अब लाइक अब खर्च भयो, तपाईँलाई फन्डिङ भयो, पैसाहरू भयो, कसरी म्यानेज हुन्छ त नि?
हजुर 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 हजुर। यो धेरै गाह्रो हुन्छ।
यसरी हिँड्दाखेरि त कति खर्च हुन्छ।
मेरो वकिल हुनुहुन्छ, प्राइभेट वकिल हुनुहुन्छ, ल फर्म छ वकिलको।
तपाईँलाई त वकिलै चाहिन्छ, जताबाट पनि केस लगाइदिएको जताबाट पनि केस लगाइदिएको लगाइदिएछ नि, वकिल चाहियो।
आफू पनि लेख्छु नि, सही हो, आफै पनि लेख्छु, लाइसेन्स छैन मसँग चाहिँ, आफू पनि लेख्छु।
अँ अँ ए ए ए
अनि इन्कम हुन्छ हुन्छ।
इन्कम हुन्छ है, नत्र त्यस्तो मैले यस्तो बिजनेस गर्छु भन्ने त छैन।
छैन मेरो त्यस्तो केही छैन, म चाहिँ यो बलात्कारीका विरुद्धमा लड्छु
लड्नुहुन्छ, आफै लड्नुहुन्छ, लड्नु पनि पऱ्यो है।
एकदमै एकदमै।
तपाईँको आफ्नो आफ्नो चाहिँ पार्टनर हुनुहुन्छ कि हुनुहुँदैन नि?
छैन, म मेरो त्यस्तो छैन।
कोही पनि छैन।
तपाईँले पार्टनर कस्तो पार्टनर खोज्नुभयो?
होइन भन्नाले अब लाइक पार्टनर भन्नाले काम आफ्नो ठाउँमा छ, लाइक तपाईँको हस्बेन्ड या तपाईँको बोयफ्रेन्ड या तपाईँको फ्रेन्ड कोही एकजना कोही पार्टनर
म चाहिँ बिहे बलात्कार हो भन्दै हिँड्ने मान्छे हो हेर्नु।
है।
अनि
बिहे बलात्कार हो भने जस्तो लाइक ल फाइन होइन, ल बिहेलाई चाहिँ बलात्कार हो जुन तपाईँको एउटा कन्सेप्टमा तपाईँको हिसाबले जसरी भन्नुहुन्छ which is fine, मैले पनि त्यो कुरा बुझेको छु होइन, मेरो त्यसमा तर्क डिफ्रेन्ट होला होइन, गर्ने नगर्ने आफ्नो आफ्नो इच्छा हो।
एकदम एकदमै एकदमै।
बिहे बलात्कार हो भने लाइक फिजिकल इन्टिमेसी चाहिँ के हो त?
म तपाईँलाई भन्छु ल, विवाह तपाईँको चाहिँ विवाह अनि शारीरिक सम्बन्ध र प्रेम भनेको चाहिँ फरक फरक कुरा हो कि। हाम्रो समाजले चाहिँ त चाहिँ उमेर भएको केटी भइस्, तैँले जोसँग विवाह गर्छ तैँले त्यसैसँग सेक्स गर भन्छ कि। म चाहिँ त्यो कुरा नो भन्छु कि, किनभने सेक्स भनेको शारीरिक मानसिक भोग हो कि होइन।
हजुर हजुर
अनि प्रेम भनेको चाहिँ प्रेमको चाहिँ लिङ्ग हुँदैन कि, प्रेम त मेरो तपाईँसँग पनि हुनसक्छ कि होइन।
हो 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 हो।
प्रेम तपाईँलाई जोसँग बस्दा आनन्द हुन्छ त्यसैसँग हुन्छ। विवाह भनेको महिला र पुरुष बिच हुने हो होइन। त्यो कारणले चाहिँ सेक्स जस्तो पवित्र कुरालाई विवाहको ढुङ्ग्रोमा हालेर चाहिँ नबजाउँ भन्छु म चाहिँ।
भनेपछि अरेन्ज म्यारेजलाई देख्दै नदेखेका व्यक्तिहरू पहिला पहिला हुन्थ्यो नि अरेन्ज म्यारेज भनेर, जस्तो लाइक मलाई नि एउटा कुरा अचम्म लाग्छ कि ल मैले बोयफ्रेन्ड बनाएर म हिँडेँ भने चाहिँ ए त्यो गलत हो, बाबाआमाले खोजिदिएर बिहा गरिदिएपछि त्यो व्यक्तिसँग चाहिँ त्यही घरमा बस्दाखेरि चाहिँ ओके कि।
यस समाज यस्तै छ। त्यही त जीवनसाथी म चाहिँ के भन्छु भने 70% जीवन मैले बिताउने, अनि केटा चाहिँ बाउआमाले खोजिदिने, अनि बाउआमाले खोजिदिएको केटासँग राति गएर चाहिँ कसरी सुत्ने भन्ने चाहिँ मलाई चाहिँ कौतूहल लाग्छ कि। किनभने जीवनसाथी चाहिँ हामीले रोज्न पाउनुपर्छ।
त्यो पनि
तपाईँलाई थाहा छ स्वयंवर भनेर पहिला पहिला सीताको द्रौपदीको पालामा त्यो धनुष भाँचेर, धनुष भाँचेपछि मात्रै चाहिँ स्वयंवर हुन्थ्यो।
स्वयम्वर हुन्थ्यो नि, त्यही त
किन भन्दा स्वयं भनेको म, वर भनेको पार्टनर के, आफ्नो जीवनसाथी आफै रोज्नु चाहिँ स्वयंवर थियो।
हुन्थ्यो।
तर अहिले हाम्रोमा स्वयंवर छ त?
छैन।
जिन्दगी मैले बिताउने, केटा जाँड खान्छ कि खाँदैन, के केही थाहा छैन, त्यो लजाइदिन पर्ने के, लजाउने होइन कि। टक्क हामीले केटालाई हातमा पक्रेर होइन, अहिलेसम्म कतिजना केटीलाई चाहिँ एबोर्सन गरिस्, अहिलेसम्म कतिवटा केटीलाई तैँले बलात्कार गरिस् यार, भन भन भनेर भन्न सक्नु पर्यो केटीले के, केटालाई सिधै लजाइदिने, चिया बोकेर केटा हामीलाई चिया बोकेर आओस् भन्न सकोस् कि उसले, मैले यतिवटा केटीलाई चाहिँ एबोर्सन गराएँ।
हो त्यही त।
कि तिमी चाहिँ
मेरो मम्मीलाई पनि बोलाएर सुनाऊ त प्लिज है यो कुराहरू, कतातिर हुनुहुन्छ? ओके
होइन, मतलब केटाले चाहिँ अब
मम्मीले पछाडिबाट सही हो सही हो अरे पछाडिबाट।
मैले चाहिँ यतिजना केटीलाई चाहिँ एबोर्सन गराएँ प्रेमको नाटकले होइन, मतलब तपाईँले चाहिँ कतिजना केटासँग शारीरिक सम्बन्ध राख्नुभयो भनेर सोध्ने खालको केटा चाहियो क्या मलाई। अनि हामीले चाहिँ के गर्न सक्नु पर्यो भने अब केटी लजाउने होइन कि आफ्नो प्रेमको हात पक्रेर जब मेरो आज सेक्स गर्न कस्तो मन लागिरहेको छ यार भन्न सक्नु पर्यो कि।
हो सही हो सही हो, ट्रु हो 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 हो।
यति हिम्मत भयो भने यो समाजमा महिला हिंसा न्यूनीकरण हुन्छ। सधैँ चाहिँ हामी चाहिँ लजाइदिने कुण्ठै बाँधेर बस्ने जात हामी होइनौँ के। एउटा पुरुषले चाहिँ आफ्नो यौन चाहना परिपूर्ति गर्न जाँदा ऊ वेश्यालयसँग जाँदा मर्द हुने, अनि हामीलाई मन परेको केटालाई झ्यालबाट चिच्याएर बोलाउँदा चाहिँ हामी चाहिँ अश्लील हुने। सेक्स भनेको त मेरो जन्मसिद्ध अधिकार हो, मैले भोग गर्न पाउनुपर्छ।
हो पाउनुपर्छ।
घाँस बाँस कपास र सुरक्षित सहवास भनेको आधारभूत आवश्यकता हो, कानुन दिएको कुरा हो। हामी सेक्सलाई चाहिँ लज्जाको रूपमा हुन्छ, सेक्स लज्जा होइन, सेक्स त मजा हो के, तर मन मिल्न पर्यो होइन, मतलब मान्छे प्रेमिल हुन पर्यो, फेरि प्रेममा पनि सेक्समा पनि प्रेम हुनु पर्यो।
हो हो प्रेम हुनु पर्यो, प्रेम हुनु पर्यो हो। तपाईँले यो सेक्सको हामीले कुरा गर्दाखेरि चाहिँ एउटा कुरा कस्तो हुन त अब टपिक कुरा आयो होइन, कस्तो एउटा कुरा भन्नु मन लाग्यो कि भर्खर तपाईँले एड गर्नुभयो है घाँस बाँस कपास र सुरक्षित हो।
हजुर, सुरक्षित सहवास, हजुर,
किनभने मान्छेले मैले कतिजनालाई देख्छु कि होइन, सेक्स के हो भनेपछि अनि यो त बडीको के भन्छ बडीले मागेको दाल भात तरकारी जस्तो अरे। I think दाल भात तरकारी होइन नि त, होइन मानसिक त होला तर त्यसलाई त्यसरी लिनु भएन नि त, हुनु भएन नि त, त्यो त प्रेम हुनु पर्यो त्यहाँनिर होइन।
मानसिक भोग चाहिँ हो, मानसिक भोग हो, मानसिक भोग हो। हजुर, हुँदैन दाल भात खाए जस्तो जो पाइ त्यहीसँग चाहिँ हुनु हुँदैन, एकदमै
अनि एउटा इन्भाइरोमेन्ट प्रेम गरेको व्यक्तिसँग भयो भने भयो, होइन भने जिन्दगीभरि त्यो नभइकन पनि लाइफ त जान्छ नि होइन, जान्छ नि।
एकदम जान्छ जान्छ,
त्यसलाई चाहिँ इम्पोर्टेन्टमा राखेर मान्छेले चाहिँ अहिले समाज पनि त कति असुरक्षित भएको छ नि त, मान्छेले त्यही चिजलाई नै प्रायोरिटी राख्यो नि त होइन, खास त्यो प्रायोरिटी त होइन नि त।
एकदमै एकदमै होइन नि, प्रमुख कुरै होइन त्यो,
मान्छेको मैले कस्तो कस्तो मान्छेको इन्टरभ्यूहरू हेर्छु होइन, अनि प्रश्न के हो त भनेर सोध्यो भने यो त दाल भात तरकारी जस्तो मस्ट निडेड चिज हो भने I don't think so, must needed त होइन जस्तो लाग्छ, हो त?
त्यो होइन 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 होइन।
मस्ट निडेड त होइन नि होइन। ध्यानले गर्दा के भन्छ यसमा
ध्यानमा जस्तो मजा चाहिँ सेक्समा छैन।
है, त्यो एउटा बिन्दु त त्यही हो नि
अन्तिम बिन्दु भनेको ध्यान हो कि।
होइन। होइन मैले भनेको जुन एउटा एउटा पोइन्ट हुन्छ नि, त्यो पोइन्ट र ध्यानको पनि त एउटा पोइन्ट हुन्छ नि, त्यो पोइन्टको पोइन्ट त सायद त्यही होला नि, मजाको त्यो जुन त्यो एउटा पोइन्ट हुन्छ नि, पोइन्ट होइन र त्यो।
एकदमै कसैले अब पढेर कसैले ध्यान गरेर होइन, दिमागै नहुने हरिलठकहरूले चाहिँ के गर्छ भनेदेखि एउटा केटी ट्याक्क देख्यो भने त्यसको दिमागले त्यसको योनि कल्पना गर्छ, आँखाले त्यसको स्तन, बा कस्तो माल छ यार, कमाल गर्नुपर्छ भन्ने हुन्छ के। अनि हामी चाहिँ केटा यस्तो देख्यौँ भने कस्तो राम्रो है भाइ जस्तो दाइ जस्तो, आमै मेरो भाइसँग गीत लाउन पाएँ भन्छु हामी चाहिँ।
ट्रु प्रेम। ओहो
केटाले चाहिँ सिधै बजाउन पाएँ भन्ने हुन्छ कि उनीहरूको चाहिँ।
हो, सही हो। म सुध्रिनुपर्छ।
त्यही भएर केटाहरू सुध्रिनुपर्छ भन्छु म चाहिँ एकदम।
हो, ट्रु ट्रु ट्रु।
हामीले केटीले छोटा लुगा लगाउनु कि नाङ्गे हिँड्नु कि त्यो बाल गर्ने होइन, केटाहरूको यो चाहिँ मानसिकता चाहिँ सुध्रिनुपर्छ क्या।
हो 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 हो।
मेरो कपडा छोटो होइन, पुरुषको नजर छोटो हो कि।
तपाईँले यसरी बोल्दाखेरि होइन, जुन जुन तपाईँको इमोसनल कुरा मैले फिल गर्न खोजिरहेको छु होइन, त्यति कसैले फिलै गर्नु परेन, तर पनि तपाईँलाई पोजिटिभली नलिए पनि ठिक छ कि, तर तपाईँलाई कति नराम्रो भन्दाखेरि हुन त अघि पनि भन्नुभयो खासै फरक पर्दैन होइन,
हजुर एकदम। मलाई मतलबै छैन,
लड्छु नै भन्ने छ है।
लड्ने नि हो। म झुक्नेवालै मान्छे होइन। मैले सन्दीपलाई बलात्कारी होस् त भनेर तपाईँको राष्ट्रिय टेलिभिजनमा गएर मैले बोल्दा एक महिना मलाई लहट्टे मुद्दा हाल्छु भनेर म बलात्कारीसँग झुक्नेवाला छैन जीवनमा, किनकि म एउटा महिला हुँ। महिला भएको कारणले चाहिँ म कुनै पनि अपराधी बलात्कारीसँग शिर झुकाएर म जिउनेवाला छैन। सेरिन किन नपरोस्, खुसीका साथ आत्मसम्मानका साथ मर्ने हो, शिर झुकाएर होइन।
हो, ट्रु ट्रु। हो।
त्यो पनि बलात्कारीसँग।
भगवान् मान्नुहुन्छ कि मान्नुहुँदैन?
भगवान भनेको चाहिँ
तपाईँको परिभाषा के हो? लाइक भगवान्लाई म एउटा प्रश्न गरेँ, भगवान्ले मान्छे बनाएको कि मान्छेले भगवान्लाई बनाएको?
ए मेरो म चाहिँ म अब
ल त्यो पनि होइन, ल मूर्ति बनाएर पूजा गरेको कि मूर्तिको ब्लेसिङले हामी बनेका हौँ त? ल
यसको नि मसँग म नबनाउ यसमा पनि। म चाहिँ यस्तो पछिल्लो समयमा चाहिँ मैले देवीलाई एकदमै धेरै आफूभित्र पाएको छु। अनि
भगवान् छन् भन्न अर्थ
अर्थ देवी हुनुहुन्छ लाग्छ मलाई, शक्ति छ, शक्ति छ।
शक्ति छ, शक्ति छ
किनभने अहिले पनि संसारका सबैभन्दा धेरै शक्तिपीठ महिलाको छ नि होइन।
महिलाको
अनकन्टार जङ्गलमा महिला देवीहरू एकदम बबाल तरिकाले एक्लै बसेको छ नि। अनि त्यो कारणले चाहिँ मलाई देवीको आशीर्वाद छ,
छ भनेपछि भगवान् हुनुहुन्छ।
हुनुहुन्छ
भगवान् यो नै भन्ने होइन, तर मूर्ति बनाइएर पूजा चाहिँ गरी एउटा त्यो रूप चाहिँ बनाइएको होला होइन, एउटा पावरफुल एनर्जी छ।
एकदम एकदम छ।
एनर्जी भन्ने कुरा त बिलिभ गर्नुहुन्छ होला नि होइन, गर्नुहुन्छ नि होइन?
गर्छु गर्छु, त्यसैले बाँचे मान्छे हो एकदमै छैन।
हो, त्यस्तो केही घटना घटेको छ
तै पनि म चाहिँ यस्तो, मसँग त कोही पनि छैन, म त एकदम सिङ्गल छु होइन। अनि त्यो भएको कारणले मैले कसलाई कुरा सुनाउने कसलाई प्रेम गर्ने भन्दाखेरि सिङ्गल हो म, फुल टु फुल।
तपाईँको? ए तपाईँ पुरै सिङ्गल हो? म खोजिदिउँ क्या, सबैजना सिङ्गल है, सिङ्गल हो।
कोही पनि आउँदैन, कोही डराउँछ भाइहरू।
किन नआउनु नि भाइहरू? भाइ भन्नु हुँदैन है, भाइहरू होइन, यहाँ हुनुहुन्छ पुरै। सी is very nice होइन, एकदमै। मैले अहिले बल्लसँग बसेर यसरी कुरा गर्दाखेरि रियलाइज भयो कि how beautiful you are होइन, तपाईँभित्र इनसाइड होइन, किनभने जहिले पनि देखिने राह हो नि त यो अनुहार। अनि त्यो चिच्याउँदाखेरि यो मान्छेले कति सकेको होला, यो मान्छेले कति, यो मान्छेले के गर्छ भनेर सोच्थेँ कि मैले हिजो पनि तपाईँको बारेमा हेरिरहेको थिएँ होइन, तपाईँलाई फोन गरौँ कि नगरौँ, के गरौँ, किनभने कता बिजी होला, कति हिँड्नुहुन्छ नि त। ठ्याक्क मन्दिरको तपाईँको जुन मैले देखेँ होइन, नै नै अब चाहिँ म कल गर्छु भन्ने भयो कि। अनि म सोच्थेँ कि कति गर्दाखेरि यो मान्छे कस्तो छ होला जस्तो लाग्थ्यो। अनि अहिले बल्ल तपाईँलाई भेट्दाखेरि फिल भयो कि, अनि तपाईँ एकदमै ब्युटिफुल हो क्या, तपाईँ एकदमै राम्रो रहेछ क्या हार्टको होइन। मान्छे कस्तो हुन्छ नि कहिलेकाहीँ यति यति धेरै चिज गर्दाखेरि तपाईँ एकदम स्ट्रङ हुनुहुन्छ, शक्ति छ, सबै कुरा पावरफुल छ, रुन मन लाग्दैन?
रोएको आज पनि हिजो बेलुका पनि तपाईँले म्यासेज रोइरहेको थिएँ, अघि पनि रुँदै थिएँ म। एकदमै धेरै पीडा हुन्छ, एकदमै धेरै रुने मान्छे हो फेरि, एकदमै धेरै, एकदमै।
हो, के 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 हुँदाखेरि रुन मन लाग्छ?
होइन अब यति यस्तो यस्तो पीडितहरू भेट्छु होइन, उहाँहरूलाई न्याय दिन नसक्दा। बिहान एकजना यहीँको रामकोटको एकजना आमासँग टिकटक लाइभमा कुरा गरिरहेको थिएँ, छोराले बुहारीले नातिले सबैले कुर्छन्, त्यो सुनिसकेपछि म लगभग लगभग एकदमै धेरै रोएँ होइन। अघि तपाईँले म्यासेज गर्ने बेला म रुँदै थिएँ,
नरुनु प्लिज। ओके,
आँसु आउँछ, किनभने आँसु भनेको त भावना हो है।
भावना हो, त्यही त,
हामीले चाहिँ रुनु हुँदैन भन्छ, म चाहिँ रुनुपर्छ, किनभने आँसुको माध्यमबाट हामीले हाम्रा भावनाहरू के पीडाहरू वेदनाहरू खुसीहरू त्यो आँसु तप तप चुइन्छ नि, त्यो भावनाहरू झरेको हो कि कोही त्यो बग्न दिनुपर्छ त्यसलाई।
रुनुपर्छ। तपाईँ यति धेरै काम गर्नु जस्तो गर्नु कहिलेकाहीँ लाग्दैन कोही एउटा यस्तो व्यक्ति भइदियो हुन्थ्यो जोसँग चाहिँ मैले गएर दुईवटा कुरा सेयर गरौँ, यस्तो टाउको राखेर आनन्दले मिठो गफ गरौँ, या यस्तो यस्तो हक गरोस् मलाई होइन, त्यो खालको फिलिङ्स हुन्छ कि हुँदैन नि?
आउँछ, मान्छे हो, क्रियाको प्रतिक्रिया हुन्छ।
आउँछ नि है।
प्रेम भन्ने कुरा त प्रेम आउनु पर्यो कि, जो पायो त्यहीसँग प्रेम हुँदैन नि त।
प्रेम हो त्यो भन्न खोजेँ कि मैले। एक्ज्याक्टली, तपाईँलाई
प्रेम हुनका लागि पनि जुर्नु पर्यो कि।
जुड्नु पर्यो, ट्रु। त्यो खालको फिलिङ्स फिमेलवाला त्यो एकदमै फेमिनिन हुन्छ नि, एकदमै त्योवाला एनर्जीभित्र चाहिँ छ। मैले हेर्दाखेरि त एकदमै एकदमै त्यो हुन्छ नि, एकदमै त्योवाला मात्रै देख्छु नि, ब्लास्टिङवाला मात्रै देखिरहेको छु नि त।
छ नि।
त्यो भए पनि कस्तो हुन्छ भने मैले म भनिहाल्छु है, उहाँलाई हेर्दाखेरि चाहिँ एकदमै धेरै हुन्छ नि, एकदमै मान्छे डराउने त्यो खालको क्यारेक्टर, तर सी is very innocent भित्रबाट होइन।
त्यो खालको चाहिँ अर्को रूप चाहिँ देखिँदो रहेछ।
म भित्र नै प्रेम छ कि
छ हो, त्यही भन्नु खोजेँ, उहाँभित्र चाहिँ प्रेम छ होइन। अनि त्यो खालको व्यक्ति हो तपाईँलाई, किनभने हामीले हेर्दाखेरि लाग्दैन नि त, कोही केटाले आएर मन पराएर जयनारी I love you भन्यो भने त लात हान्ला भन्ने डर भयो नि त
लाग्दैन। म हान्दैन यस्तो कहाँ च्याप्छु नि।
है, त्यो खालको हुन्छ नि त। जस लाइफ एकदमै रमाइलो छ कि कस्तो छ?
र जिन्दगी चाहिँ रमाइलो लिएको छु मैले हेर्नु होइन। यो संसारमा मसँग जे चिज छैन मैले त्यो चिज कहिले पनि खोजिनँ। अनि चाहिँ म राम्रो मान्छे खोज्दै हिँडिनँ, म एकदम प्रेमिलो मान्छे आफू बनिदिन्छु। कोही मान्छेले मलाई भेटेर खुसी होस् भन्ने चाहिँ मलाई लाग्छ।
अनि यत्रो धेरैजनाको समस्याहरू बोकेर हिँड्दाखेरि नि सबैको ठेक्का मैले नै लिएको हो त भन्ने कुरा लाग्दैन
म त्यसैको लागि जन्मेको हो त। अनि त्यो सेवा गर्न पाउनु पनि भगवान्ले त यो सेवा गर्न जा भनेर मलाई जन्माएको हो कि यो मैले आफ्नो कर्म गरेर हो। एकदमै एकदमै मनपर्छ,
है? एनिमलहरू चाहिँ मनपर्छ? मनपर्छ एनिमलहरू?
एकदमै मनपर्छ,
बुकहरू पनि तपाईँले भन्नुभएको थियो नि त किताबहरू पढ्छु भनेर होइन, जस्तो अब बच्चादेखि तपाईँले ओशोको किताब पढेर हुर्किनु भयो है,
पढ्छु एकदमै। ओशो, तस्लिमा नसरिन एकदमै धेरै, उहाँहरू दुईजना एकदमै धेरै मनपर्छ। मैले प्रेम गरेको मान्छे उहाँहरू हो कि।
केही उहाँहरू जस्तो मान्छे त I wish होइन, I wish उहाँहरू जस्तो मान्छे होस् होइन, मलाई पनि त्यस्तो लाग्छ कहिलेकाहीँ, त्यही भएर अलिकति ढिलो पनि भयो होला। त तपाईँले बच्चा चाहिँ पाउनुपर्छ है प्लिज अब है।
म आमा बन्ने हो, बन्ने हो। त्यो पाठेघर छ नि मसँग, मलाई नि मेरो वारिस चाहिन्छ नि। मेरो छोरीले चोकमा बसेर चाहिँ जयनारी जयनारी मेरी आमा हो भनेर गर्वले छाती पिटोस् के छोरीले पनि, त्यो म चाहन्छु।
छोरी यस्तो हो नि त, यस्तो हो नि त, सबै कुराको समय हुन्छ, तर कतिपय कुराको लागि चाहिँ समय हुँदैन कि।
एकदमै
आमा बन्ने पनि एउटा समय हुन्छ, एउटा समयपछि चाहिँ जति बन्छु भनेर पनि बन्न पाइँदैन नि त।
समय हुन्छ, एकदमै
त्यो समय भित्रभन्दा भित्र त गरिहाल्नु पऱ्यो नि त जयनारी।
एकदमै
मैले त्यो भन्न खोजेको कि खासमा त्यो समय आइसक्यो होइन, त्यसले समयले त कुर्दैन, सबै चिजले कुर्छ अरे।
समय आइसक्यो, कुर्दैन। एकदमै
मलाई मेरो एकजना बहिनीले भनेको थियो कि होइन, फुच्ची मेरो कजनले, अनि दिदी सबै कुराले कुर्छ, बिहेले पनि कुर्छ, बिहा भन्ने चाहिँ अब किनभने हाम्रो समाजमा यही भन्दा बिहा भन्ने चिज गर्ने नगर्ने आफ्नो ठाउँमा छ, त्यो चिजले पनि कुर्छ, तर बच्चाको पार्टमा चाहिँ कुर्दैन है।
एकदमै
पढ्न पनि हामी 80 वर्ष पनि पढ्न सक्छौँ कि, तर 80 वर्ष बच्चा पाउन त्यो चाहिँ कुर्दैन।
एकदमै बच्चा पाउन सक्दैनौँ।
त्यही भएर टाइम आइसक्यो, प्लिज।
ठिक छ, सम्झाइदिएकोमा धन्यवाद।
केही छ अलिकति लाइक हुन्छ नि मनमा लागेको कुराहरू भन्नको लागि, अब लाइक कस्तो फिल भयो भनौँ, किन हामी एन्डतिर आइसकेको छौँ
एकदमै एकदमै तपाईँसँग कुरा गर्दा आनन्द आएको छ। तपाईँ एउटा आध्यात्मिक मान्छे भएको कारणले होइन, छुट्टै मजा आउँदो रहेछ एकदमै।
हो।
जुन मजा चाहिँ त्यो ललिपप खाँदा आउँदैन कि।
निशा बिहोस ओके, जस तपाईँलाई एकदम पोजिटिभ नै भयो हो।
एकदम रमाइलो लाग्छ मलाई सबै हेर्नु। म एकदमै महिलालाई प्रेम गर्ने मान्छे हो होइन। म जहिले पनि सबै महिलाहरू खुसी होस् र उनीहरूको पीडा दुःख मलाई सरोस् भनेर मैले भगवान्सँग सधैँ प्रार्थना गर्छु। किनभने मलाई आँसु पुस्न एकदमै धेरै पीडा हुन्छ कि कोही पनि पीडित महिलाको, बरु मलाई त्यो पीडा आओस्, मलाई सरोस् होइन, बरु म एक्लै रुन सक्छु, म आँसु पुस्न चाहिँ सक्दिनँ।
हो ट्रु, हो ट्रु,
त्यो भएर सबै महिलालाई चाहिँ हिम्मत दिउँ होइन, आत्महत्या हिंसा यति चाहिँ बुझ कि मेरो शरीर भनेको मेरो हो कि।
हो हो ट्रु,
किन बुझ्नु भन्दा कोही केटासँग हामी चिया खान जाँदैछौँ अनि चिया खान गयौँ, यसको मतलब त्यो होइन कि हामी सेक्सको लागि रेडी छौँ भन्ने कुरा होइन कि। केटाहरूले त्यो बुझिदिनु पऱ्यो कि फोटो किन खिची कि, किन चिप्की, किन हाँसे कि, बाइकमा किन च्याप्पा समाते कि, समाते त यसको मतलब त्यो होइन नि सेक्स गरौँ भनेर त हरिबत्ती बाले त होइन नि हामीले।
ट्रु। मान्छे समाज त्यस्तै छ। जस तपाईँले मलाई चाहिँ यस्तो के भन्नु मन लाग्यो भने अहिलेको टाइममा होइन, अहिलेको टाइममा तपाईँ जस्तो मान्छे यसरी पब्लिकली आएर बोलिदिनु भएको छ, जहाँ कि हामीले भोलि मलाई केही पर्दाखेरि को छ त भनेर खोज्न नपर्दैन कि, किनभने जयनारी छ नि त होइन।
हजुर
मलाई मात्र होइन, धेरै फिमेललाई चाहिँ अलिकति ढुक्क भएको छ त्यो कुराले गर्दा होइन।
म गर्छु। मैले कहिले पनि पितृसत्ताका ठेकेदारहरू होइन, मेरो बलियो शरीर छ, मसँग लिङ्गको दम्ब देखाउने घमण्ड भएका केटाहरूसँग चाहिँ झुक्नु हुँदैन है।
हो हो हो
किनभने हामी पनि प्रकृतिको सुन्दर रचना भनेको हामी हो कि जसले बच्चा जन्माउन सक्छ।
ट्रु, सक्दैन
पुरुषले सक्छ त? सक्दैन।
सक्दैन, त्यही त। Thank you so much यहाँसम्म आइदिनु भयो। मलाई के लाग्छ भने तपाईँ यति धेरै मिहिनेत गर्नुहुन्छ होइन, यति धेरै ठाउँमा जानुहुन्छ, I think तपाईँको लागि यो बुक चाहिँ बेस्ट हुन्छ होइन।
एकदम ओसो एकदम धेरै मनपर्छ है।
मैले तपाईँको लागि ओसोको
मैले संसारमा सबैभन्दा बेसी एकदमै धेरै प्रेम गरेको मान्छे ओसो र तस्लिमा नसरिन हो, एकदमै धेरै।
है, तपाईँलाई मनपर्ने व्यक्तिको नै बुक लिएर आएको छु होइन, मेरो गुरुको नै बुक हो।
एकदम
यहाँ मैले मेरो साइडबाट लेखेँ, यहाँ तपाईँको नाम लेखेर सिग्नेचर गरिदिनुहोस्। ओके, thank you. एउटा फोटो खिचौँ है त। Thank you so much, thank you so much, thank you so much.
एकदमै तपाईँलाई भेट्न पाएँ नि।
Niraj, एउटा फोटो अब हाम्रो